4 बरस से मांगते थे, 200-250 नहीं, दोनों बहन में 500 रुपया हो जाता।
नेपालकै प्रमुख औद्योगिक तथा व्यापारिक सहर विराटनगरमा पछिल्ला केही वर्ष यता भिख माग्ने बालबालिका, महिला, वृद्ध तथा अपाङ्गता भएका व्यक्तिको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। मुख्य सडक, बजार, मठ मन्दिर, बस पार्क, अस्पताल, विद्यालय तथा भाटभटेनी मार्केट आसपासका क्षेत्रमा यस्ता समूह दैनिकी देखिन थालेपछि स्थानीयले चिन्ता व्यक्त गरेका छन्। स्थानीयका अनुसार अधिकांश समूह भारतको बिहार राज्य स्थित जोगबनीबाट दैनिकी रूपमा रानी जोगबनी नाका हुँदै विराटनगर आउने र साँझ फर्किने गरेका छन्।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नेपाल भारत खुल्ला सीमाको फाइदा उठाउँदै उनीहरू दिनभर विभिन्न स्थानमा पैसा माग्ने गर्दछन्। व्यापारी तथा सर्वसाधारणका अनुसार कतिपयले पैसा नदिँदा हात समात्ने, सवारी रोक्ने, गाली गर्ने, पानी छ्याप्ने तथा साना बालबालिकालाई अगाडि सारेर सहानुभूति बटुल्ने जस्ता गतिविधि समेत गर्ने गरेका छन्। आबर विराटनगरले हिमालय रोडमा भेटेका 8 जनाको समूहसँगको कुराकानीमा उनीहरूले आफूहरू जोगबनी नजिकै बस्ने मुस्लिम समुदायका परिवार रहेको बताएका छन्। उनीहरूका अनुसार बिहान आमा विराटनगरसम्म ल्याउने र साँझ कमाएको रकम लिएर पुनः जोगबनी फर्किने गर्दछन्। समूहमा रहेकी करिब 15 वर्षीय किशोरीले बुबा मदिरा सेवन गर्ने, काम नगर्ने, घरमा हिंसा गर्ने भएकाले पेट पाल्न बाध्य भएर पैसा माग्न आएको बताएकी छिन्। उनले आफूहरू 4 वर्षदेखि विराटनगरमा नियमित रूपमा पैसा माग्दै आएको र दिनमा करिब 500 रुपियाँसम्म आम्दानी हुने गरेको दावी गरिन्।
मांगने के लिए कि फूल वूल लेकर आएंगे बेचने के लिए, इसलिए मांगने आते। पूंजी उजी हम लोग के पास नहीं है, इसलिए ये करके हम लोग मांगने आते हैं। हम लोग बेचते थे फूल, फूल वूल खत्म हो गया, पापा दारू पीता है छीन छीन के, इसलिए पैसा 4 बरस से मांगते थे तो इन लोग की 200-250 नहीं, दोनों बहन में 500 रुपया हो जाता, तो उसमें 200 रुपया खर्चा कर देते हैं, 100 रुपया रख देते हैं। 100 रुपया पैसा हम लोग जोड़ के फूल वूल लेकर आएंगे तो हम लोग दोनों बहन बेचेंगे। पहले तो हम लोग बेचते थे, इसलिए पापा छीन छीन के पी लिए, तो इसलिए हम लोग मांगने आए विराटनगर में। उधर 50-50 रुपया होता था, उधर एक दिन एक एक रुपया देता है, इसलिए नहीं होता, 50 रुपया होता है, उसमें चाय पानी खत्म हो जाता है। मम्मी भीख मांगते, पापा पैसा नहीं।
2 वर्ष अघि फूल बेच्न प्रयास गरे पनि बुबाले बचत गरेको पैसा रक्सीमा खर्च गरेपछि पुनः यही काममा फर्किनु परेको उनको भनाइ थियो। समूहमा 5 वर्षदेखि 15 वर्ष उमेरका बालबालिका थिए। उनीहरू सहरका विभिन्न स्थानमा छुट्टा छुट्टै पैसा माग्ने र साँझ पुनः भेला भएर जोगबनी फर्किने गरेको देखिएको छ। उनीहरूका अनुसार भारतमा भिख माग्दा निकै कम रकम पाइने भएकाले नेपालमा आएर पैसा माग्ने गरेको उनीहरूले बताउने गरेका छन्। बढ्दो यो प्रवृत्तिलाई नियन्त्रण गर्न सम्बन्धित निकायले प्रभावकारी पहल गर्नुपर्ने माग स्थानीयको रहेको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।